नमस्कार साथीहरू, आज हप्ताको अन्तिम कारोबार दिन नि बजारले गिरावटलाई नै निरन्तरता दिएको छ। के साँच्चीकै हाम्रो बजार अब 2500 को जोनतिर लाग्ने हो र? घट्दो बजारमा किन्दा राम्रो हुन्छ, तर अहिले के साँच्चीमै किन्ने मौका दिइरहेछ बजारले? जानौँ यो सबै कुरा आजको यस टेक्निकल एनालाइसिस भिडियोमा। आजको सर्ट्स अपडेट हेर्छु नेप्सेको भने आज हाम्रो मार्केटले 31.43 अङ्कले गिरावट दिएको छ भने 1.19%ले हाम्रो बजार चाहिँ घटेको देखिन सक्छौँ। त्यसपछि हाम्रो आज इन्ट्राडेको कुरा गर्दाखेरि सुरुदेखि नै हाम्रो बजार चाहिँ ओह्रालोतिर लागेछ र अन्त्यमा गएर 2596.82 अङ्कमा गएर क्लोज भएको हामीले देख्न सक्छौँ। आज कारोबार रकमको कुरा गर्दाखेरि जम्मा 4 अर्ब 76 करोड 26 लाख 7,483.48 अङ्कको कारोबार रकम भएको देखिएको छ भने कारोबार रकम नि अब बिस्तारै बिस्तारै घटिरहेछ, हामीले त्यो नि हामीले हेर्न सकिरहेछौँ। अब साँच्चीकै हाम्रो बजार 2500 को जोनतिर हिँड्ने हो कि त्योभन्दा अगाडि नै हाम्रो केही सपोर्ट जोन छ कि बजार घटेको बजारमा किन्दा राम्रो हुन्छ, यो सबै कुरा हामीहरू अब चार्टबाट बुझौँ। ओके, हामी आइसकेछौँ नेप्सेको चार्टमा। आज हाम्रो मार्केट चाहिँ 2596.82 मा पुगेछ। आज हामीले हेर्दाखेरि सुरुमा हाम्रो बियरिस क्यान्डल नै बनाएको छ, जसको कन्फर्मेसन हामीले योभन्दा अगाडिकै क्यान्डलले दिएको थियो, यो सुटिङ स्टार क्यान्डल फर्म गरेर। यो माथिको क्यान्डल हेर्न सक्नुभएको छ, यही क्यान्डलले हामीलाई सपोर्ट जोनमा सुटिङ स्टार, योभन्दा अगाडिको क्यान्डल चाहिँ डोजी थियो, त्यसपछि हाम्रो डोजिङले कन्फर्मेसन भोलि दिन्छ भनेर भनेको थियो अनि ठ्याक्कै त्यसको next day shooting star candle form गर्यो, जसले बियरिस अहिले पनि कन्ट्रोलमै छ भनेर भन्यो। अनि आजको दिनमा हामीले एउटा राम्रो बियरिस क्यान्डल चाहिँ फर्म भएको देखेर अझ पनि हाम्रो बजार चाहिँ घट्ने नै हो भनेर हामीले अहिले क्यान्डलले सङ्केत हामीले त्यहीँ दिइरहेछ। अहिलेको कुरा गर्दाखेरि हाम्रो मार्केट चाहिँ यहाँ हामीले एउटा प्याटर्न बनाएको थियो, यो प्याटर्न चाहिँ अलि मजाले अब ब्रेक हुन पुगिसकेछ। यो ट्रेन्ड लाइन मजाले ब्रेक भएर अब मार्केट चाहिँ ओह्रालोतिर झर्छ भनेर हिँडिसकेछ हाम्रो मार्केट। अब कतासम्म झर्न सक्छ होइन, अब झरेको मार्केटमा किन्दा राम्रै हुन्छ, तर कतिखेर किन्न, अहिले मार्केटले फर्किने बेला भएको छ त्यति बेला किन्दा राम्रो हुन्छ, तर अहिले मार्केट चाहिँ फर्किने हो र। अब त्यसको कुरा गर्दाखेरि पहिला हामीले फिबोनाचीबाट हेर्नु भन्ने भए, फिबोनाचीबाट हेऱ्यो भने हाम्रो फिबोनाची चाहिँ 61% को रिट्रेसमेन्टको नजिक पुगेछ 2577 को जोनमा होइन, जसले हामीलाई मेन सपोर्ट नै मान्ने गर्छ। अनि यहाँ हेर्दाखेरि हाम्रो एउटा सपोर्ट नै देख्न सकिरहेको छौँ यो जोन, अनि यो जोनको नजिक नै छ हाम्रो मार्केट, तर क्यान्डल माथिको हेर्दाखेरि एकदमै बियरिस क्यान्डल चाहिँ फर्म गरेको छ, जसले गर्दाखेरि हाम्रो यो जोन नि लास्ट होप जोन हो। यसले ब्रेक गर्यो भने हाम्रो मार्केट धेरै जसो चान्स हुन्छ यहाँसम्म पुग्न जान्छ भनेर अझ पनि बियरिस मोमेन्टम आउन सक्छ बजारमा, हामीले बुझ्न सक्छौँ। मोमेन्टम इन्डिकेटरको नि कुरा गर्न सक्नुहुन्छ भने हाम्रो स्टोकेस्टिकले नि हेर्न सक्नुहुन्छ, ओभरसोल्ड जोनमा मार्केट हिँडिसकेछ। अब ओभरसोल्ड जोनमा हिँडिसकेछ भने मार्केट फर्किहाल्छ भनेर त्यो पनि हुँदैन, जस्तै कि हाम्रो मार्केट यहाँको एरिया हामीले बाट थाहा पाउन सक्छौँ। यताको गिरावटबाट हाम्रो मार्केट ओभरसोल्ड जोनमा नि हुँदा हुँदै नै हाम्रो मार्केट चाहिँ एकदमै राम्ररी फल गरेको थियो अनि यस्तै कन्डिसन हामीले यहाँ नै देख्न सकिरहेछौँ। भनेपछि अहिले पनि हाम्रो मार्केट चाहिँ केही छिनको लागि मार्केट तलतिर नै बस्न सक्छ भनेर। भनेपछि अहिलेको हाम्रो एउटा सपोर्ट चाहिँ यताको हामीले देखिरहेछौँ, जो अहिले पनि एकदमै नजिक हो अनि बियरिस क्यान्डल त्यसको ठ्याक्कै माथि बनेको छ अनि 61% को हाम्रो रिट्रेसमेन्ट हो भनेर त्यसलाई देख्न सकिरहेछौँ। त्यसपछि हाम्रो यहाँको हेर्छौँ भने यतातिरको भनेपछि यो हाम्रो एउटा लास्ट सपोर्ट जोन हामीले देख्न सकिरहेछौँ, जो 2770 देखि 80 को जोन हामीले देख्न सकिरहेछौँ। यो जोनमा हाम्रो मार्केट चाहिँ अलरेडी पुगिसकेछ अनि हाम्रो ओभरसोल्ड जोनमा नै छ मार्केट, तर क्यान्डल र त्यसले गर्दाखेरि हाम्रो मार्केट अझ पनि बियरिस गइरहेछ भनेर हामीले देख्न सकिरहेछौँ। त्यसपछि कुरा गर्दाखेरि हाम्रो भल्युम नि निरन्तर घटेकै हामीले देखिरहेछौँ र मार्केट नि घटिरहेछ। भनेपछि यो एउटा राम्रो सेन्टिमेन्ट दिइरहेछ कि हाम्रो यो जुन अहिले पनि होइन बेरिस क्यास सेन्टिमेन्ट दिएर पनि हाम्रो मार्केटमा भल्युम घटिरहेछ भने बिस्तारै बिस्तारै सेलिङ सेन्टिमेन्ट नि विक हुँदै गइरहेछ भनेर हामीले बुझ्न सक्छौँ। अनि यताको हाम्रो एउटा सपोर्ट जोन थियो भने अर्को सपोर्ट जोन मैले नि भनिसकेँ होइन, यो बिचमा नि 2500 को हाम्रो एउटा सपोर्ट जोन छ, त्यसपछि लास्टमा हाम्रो 2440 को सपोर्ट जोन छ। भनेपछि अहिलेको कन्डिसन हेर्दाखेरि हाम्रो मार्केट अहिले पनि बियरिस सेन्टिमेन्टमै हो भनेर बुझ्न सक्छौँ। यहाँ हामीले 50 डेजको इएमए हेऱ्यो भने यो हाम्रो इएमए चाहिँ अलरेडी ब्रोक भइसकेछ अनि यहाँबाट मार्केट चाहिँ तलतिर झरिरहेछ हामीले देख्न सकिरहेछौँ। भनेपछि अहिले सेन्टिमेन्ट हेर्दाखेरि बेरिस सेन्टिमेन्ट हाम्रो मार्केटले देखाइरहेछ। बुलिङ्गर ब्यान्डले नि हेर्दाखेरि हाम्रो ब्यान्ड चाहिँ एक्सप्यान्ड हुनै थालेछ। साइडवे एकछिन मार्केट हिँडेको ब्यान्ड चाहिँ हाम्रो एक्सप्यान्ड भइरहेछ, त्यो पनि तलतिर लोवर ब्यान्डतिर एक्सप्यान्ड भइरहेछ भने मार्केट अझ पनि बेरिस जान सक्छ भनेर बुझ्न सक्छौँ। अब इन्ट्राडेको कुरा गर्छौँ भने हामी आइसकेको छौँ इन्ट्राडेको चार्टमा। अब इन्ट्राडेमा नि हामीले हेऱ्यो भने हाम्रो यही सपोर्ट यहाँ क्लियर हामीले हेर्न सक्छौँ। यताको 2770 र 80को जोन छ हाम्रो एकदमै यसको नजिकको जोन, र त्यसपछि हाम्रो अन्तिम जोन यताको हामीले देख्न सकिरहेको छौँ। भनेपछि यो हाम्रो एउटा लास्ट यताको हामीले होप देख्न सकिरहेको छौँ। मार्केट नि हाम्रो अलरेडी यो इन्ट्राडेमा नि ओभरसोल्ड जोनमै हिँडेछ अनि मार्केटले अझ पनि हामीलाई बेरिस सेन्टिमेन्ट नै देखाइरहेछ, हामीले त्यो नि देख्न सकिरहेको छौँ। जबसम्म यो ट्रेन्ड लाइन हाम्रो यो ट्रेन्ड लाइनको तल हाम्रो मार्केट हिँडिरहेको छ भने हाम्रो मार्केट अझ पनि बेरिस नै जाने हो भनेर बुझ्न सक्छौँ। अझ पनि हामीले प्राइस च्यानल हेऱ्यो भने यो जुन अनि यताको जुन, ओके, यो जोन र यताको जोन चाहिँ कम्बाइन हुन पुगिरहेछ होइन। भनेपछि यताको सपोर्ट जोन अलि हामीले यो हाम्रो लास्ट होप, त्यसैले मैले भनेको थिएँ यताको हाम्रो प्यारलल च्यानल र सपोर्ट जोनले दुइटैले कम्बाइन गरेर एउटा सपोर्ट जोन राम्रो बनाएको छ अनि हाम्रो मार्केट अलरेडी पनि ओभरसोल्ड जोनमा हो। भनेपछि यताको मार्केटबाट हाम्रो मार्केटले राम्रो सङ्केत दिएन भने हाम्रो मार्केट अझ पनि हाम्रो नेगेटिभ सेन्टिमेन्ट दिन जान्छ भनेर। भनेपछि अहिले पनि मार्केटमा जबसम्म एउटा राम्रो सेन्टिमेन्ट आउँदैन, 2570 80को जोनमा राम्रो सेन्टिमेन्ट आएन भने अहिले पनि मार्केट बेरिस नै जाने हो हामीले बुझ्ने गर्छौँ र हाम्रो अन्तिम सपोर्ट चाहिँ यताको हुन जान्छ। भनेपछि अहिले पनि हाम्रो मार्केटमा बरु वेट एन्ड वाच गरेर नै बस्दा भयो। अहिले पनि हामीले खासै बाइङको सेन्टिमेन्ट नेप्सेलाई हेर्न सक्नुहुन्छ भने खासै नेप्सेले बाइङ सेन्टिमेन्ट दिएको छैन। यसको कुरा 10 35 इएमएले पनि गऱ्यो भने दुइटै 10 र 35 इएमएको मार्केट चाहिँ तल हिँडिरहेछ भनेपछि बेरिस सेन्टिमेन्ट अहिले पनि मजाले इन्ट्राडेमा नि कायम नै रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि अहिले पनि हाम्रो मार्केटले बेरिस सेन्टिमेन्ट मजाले देखाइदिएछ। हाम्रो लास्ट एउटा सपोर्ट जोन 61%को रिट्रेसमेन्ट जोन छ 2570 र 80को जोन, त्यो जोनबाट मार्केट अझै फर्केन भने हाम्रो अझ पनि हाम्रो मार्केट विक नै बेरिस नै जान सक्छ भनेर बुझ्न सक्छौँ। हाम्रो मार्केट अझ पनि ओभरसोल्ड जोनमै बस्न सक्छ भनेर बुझ्न सक्छौँ र यतातिर हामीले बाइङ सेन्टिमेन्ट दियो भने त्यति बेला हामी चाहिँ बरु किनेर बस्दा भयो, नत्र अहिले वेट र वाचकै गरेर बस्दा भयो। हस् त हाम्रो आजको टेक्निकल एनालाइसिस भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नै गरेर जानुहोला। हस्, have a happy trading and thank you for watching my video.